न्यायिक समितिले के कस्ता मुद्दाहरू निरूपण गर्न सक्छ भन्नेबारे प्रभावकारी रूपमा सूचना प्रवाह हुन नसक्दा अधिकांश सर्वसाधारणलाई यसबारे ज्ञान छैन। स्थानीय स्तरमै निरूपण गर्न सक्ने मुद्दाबारे अधिकांश सर्वसाधारण अनभिज्ञ रहेकाले स्थानीय तहको न्यायिक समितिको क्षेत्राधिकारमा जानुपर्ने प्रकृतिका उजुरी लिएर अहिले पनि प्रहरी कार्यालयमा पुग्ने धेरै छन्।
प्रहरीप्रतिको विश्वास र प्रहरीले गर्ने रेस्पोन्स र प्रहरीले चाहिँ कुनै पनि एउटा समस्याको समाधान चाहिँ कानुनत पनि खोज्छ र विभिन्न सामाजिक निकायहरूलाई पनि एकीकृत गरेर एउटा सोसियल जस्टिस चाहिँ प्रहरीमा पाइन्छ भन्ने अवधारणा स्थापित मान्यताको आधारमा प्रहरीतर्फ बढेको हो।
कानुनले अधिकार दिए पनि काम गर्न ऐन, कानुन, निर्देशिका, भौतिक संरचना अभाव हुँदा कार्य सम्पादन असहज भएको छ। स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा गठन गरिएको न्यायिक समितिले एक वर्षसम्म कैद हुन सक्ने प्रकृतिका मुद्दा हेर्न मिल्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा छ। स्थानीय तहका न्याय सम्पादन समितिले मेलमिलापको माध्यमबाट र सोझै निर्णय गरेर विवाद निरूपण गर्न सक्ने अधिकार भए पनि यसबारे अधिकांश अनभिज्ञ छन्।
हामीले यो विषयलाई लिएर सडक नाटक गर्न पनि अति आवश्यकता छ, न्यायिक समितिलाई जोडेर यसै गरी जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्न आवश्यकता छ। र त्यो मात्रै नभएर वडा स्तरीय मेलमिलापकर्ताहरू हुन्छ, वडा वडामा सूचना पनि टाङ्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ वडाको मेलमिलापकर्ताहरू त्यहाँबाट उहाँहरूले लिनुहुन्छ निवेदन, त्यसपछि न्यायिक समितिमा पठाउने हो। अनि त्यो हुनको लागि चाहिँ सूचना टाङ्न पनि आवश्यकता छ, पत्र पत्रिकाहरूमा आउन पनि आवश्यकता छ जस्तो लाग्छ।
न्यायिक समितिमा उपमेयर वा उपाध्यक्षका अतिरिक्त दुईजना गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित गरेका सदस्य रहने गरेका छन्। न्यायिक समितिको काम, कर्तव्य तथा अधिकार र न्याय सम्पादनको तरिकाका बारेमा राज्यले छलफल तथा परामर्श चलाउन ढिलाइ गरेकाले नै सामान्य विषयका उजुरी समेत प्रहरीसम्म पुग्ने अवस्थामा अझै परिवर्तन आउन सकेको छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।